दर्शकबिन, जेनजी आन्दोलनमा एउटा आँखै गुमाएका यी भाइलाई आशिका तामाङले भेटेर के गरे त? आखिर सरकारको आँखा यहाँसम्म पुगेको रहेनछ, तर आशिका तामाङको आँखा पुग्यो र गएर के गरे त? एकैछिन यो भिडियो हेर्नुहोस् त।
ल आऊ बस त यहाँ। ए ल बस। तिमी नाम के हो भन त?
मेरो सुयोग राई। सुयोग राई।
तिमी घर कहाँ?
घर थली। थली।
थली।
हजुर।
अनि तिमी कति गते चाहिँ तिमीलाई गोली लाग्यो, के भा?
23 गते।
23 गते।
हजुर, सुरु।
आँखामा के भा?
आँखा छर्रा गोली लागेको।
आँखाभित्र एकपल्ट निकालेर देखाउ त दिदीलाई।
पुरै निकालिसक्यो आँखा, गुच्चा हालेको।
यो गुच्चा हालेको छ अहिले?
गुच्चा हालेको।
ए एकछिन एकछिन माथि राख त। ए
गुच्चा हालेको अनि त्यो मासुहरूले त्यो जोड्दैछ क्या त्यो आँखा।
अँ ए ल लाउ लाउ इन्फेक्सन हुन्छ फेरि।
अनि
ए त्यो आँखा नै निकालेको तिम्रो?
त्यही आँखा पनि निकालेको।
अब देख्न सक्दैन भनेको छ, तर हाल्न मिल्छ नि आँखा, थाहा होला नि तिमीलाई।
त्यो नानी मात्र हो, त्यो पुरै उयो जोइन्ट हुँदैन, त्यो मिल्दैन।
अँ त्यो मिल्दैन? ए अब आँखा के हाल्नै मिल्दैन रे?
त्यो त्यो डुप्लिकेट मात्र हो।
हो र? ए अर्को आँखाले यता हेर त, अर्को आँखाले देख्छु कि देख्दैनौ राम्रोसँग?
देख्छ
मलाई चिन्छौ? मेरो नाम के हो?
आशिका।
ए ल चिन्या रहेछ कान्छाले।
मैले मेसेज गरेको थिएँ क्या, अनि भिडियोहरू त देखेको थिएँ, अनि त्यसपछि मेसेजहरू गरेको थिएँ।
अँ अँ अनि किन म्यासेज कसैले सहयोग किन नदिएको तिमीलाई? ल दिदीले ल्याएको छ सहयोग पुग्दो है।
हस्पिटल
यो डाँफे स्पोर्ट क्लब भन्ने अमृत अर्याल जीले क्यानाडाबाट 2,07,000 पैसा पठाइदिनु भएको छ तपाईँलाई यहाँ है। देख्छौ होला नि, डाँफे स्पोर्ट क्लब अमृत अर्याल क्यानाडाबाट 2,07,000 पैसा पठाउनु भएको छ तिम्रो नाममा है। यो ल यो 1 लाख, यो 2 लाख, अनि यहाँ चाहिँ 8,000, ए 8,000 बनाएर दिएछ भाइले है त। 2,08,000 छ। यो पैसा धेरै नदेखाउनु धेरै। अनि लैहाल्नु यो सहयोग तिमीलाई। अनि तिमी कहाँ काम गर्छौ?
यहीँमा।
यो रेस्टुरेन्टमा किङ्स अफमा काम गर्छौ?
हजुर, यहीँ सबै हो।
के काम गर्छौ?
अहिले कोही छैन। म हिजो मात्रै आएको हो,
के भन्नुभयो?
हिजो मात्र आएको हो।
हिजो मात्रै आउनु भएको?
पहिला गर्थेँ यहीँ,
तिमीले रेस्ट गर्नुपर्छ कान्छा, अहिले काम गर्नुपट्टि नलाग। केही यो 2 लाख पैसाले केही पनि हुन्छ, केही दिनलाई तिमीलाई, केही दिन होइन केही महिनालाई पुग्छ तिमीलाई, बुझ्यौ नि? अनि तिमी कहाँ रुम हो?
रुम यहीँ बस्ने, यहीँ बस्ने।
यहीँ रुम, यहीँ बस्ने, यहीँ उ गर्ने? उहाँको मलाई होटेल मालिकलाई भेटाउन सक्छौ?
अहिले बाहिर जानुभएको
बाहिर जानु भएको छ, उहाँलाई के भन्नु नि, आजका दिदी आउनु भएको थियो, मलाई केही दिनलाई रेस्ट गर्नु भन्नुभएको छ, केही महिनालाई भन्नु। तिमी काम नगर अहिले, पहिला रेस्ट गर, तिम्रो पहिला घाउ हिल हुनु पर्यो होइन? अनि हिल भएपछि बल्ल अनि त्यहाँबाट तिमीले काम सुरु गर्ने है। यो पैसा के अब यहाँ धेरै नदेखाऊ, लगेर राख, त्यस्तो नचाहिने कुरा त खाँदिनौ नि, त्यही त नखा, यो उपचारको लागि, आँखाको उपचारको लागि है। ल ल कान्छा, ल ल म जान्छु, ल ल है त, ल ल ल ल ल। केही भन्नु छ?
छैन,
अब पनि विदेश जान्छु भनेर इन्टरभ्यू दिने हो कि के गर्ने हो तिमीले?
जाँदैन।
अँ जाँदैन, यहीँ बस्ने, केही पऱ्यो भने दिदीलाई कल गर्ने, विदेश जान्छु भनेर इन्टरभ्यू दिइजाउ तिमी।
पक्कै पनि दर्शकबिन, आशिका तामाङको यो महान कार्यलाई सम्मान स्वरूप भिडियोलाई एक सेयर जरुर गर्नुहोला। धन्यवाद।